यदि तपाईको उमेर 20 वर्षदेखि 40 वर्षसम्म छ भने र तपाई दैनिक ज्यालादारी गर्नुहुन्छ, दैनिक मजदुरी गर्नुहुन्छ, दैनिक कतै न कतै केही न केही काम गरिराख्नु भएको छ र दैनिक काम गरेर तपाई दैनिक दुई चार पैसा कमाउनुहुन्छ र यही दैनिक दुई चार पैसा कमाएर तपाई आफ्नो घर परिवार पालिराख्नु भएको छ। के तपाईले कहिले विचार गर्नु भएको छ, सोच्नु भएको छ कि तपाई दैनिक ज्यालादारी कुन उमेरसम्म गर्नु सक्नुहुन्छ? म्याक्सिमम बढीभन्दा बढी 50 वर्ष उमेरसम्म तपाई ज्यालादारी गर्नु सक्नुहुन्छ, त्योभन्दा बढी तपाई सक्नुहुन्न, शरीरले साथ दिँदैन। अब बढी गरे भने, कसैले बढी गरे भने 55 वर्ष उमेरसम्म ज्यालादारी गर्ला, त्यस पश्चात उहाँले गर्नु सक्नुहुन्न र त्यसपछि तपाईको भविष्य के हुनेछ कहिले विचार गर्नु भएको छ? जबसम्म तपाई दैनिक ज्यालादारी गर्नुहुन्छ त दैनिक दुई चार पैसा कमाउनुहुन्छ, तर जुन दिन तपाई ज्यालादारी गर्नु सक्नुहुन्न भने स्वाभाविक छ आय स्रोत बन्द हुन्छ, एक पैसा पनि कमाइ हुँदैन। त त्यो अवस्थामा तपाईको जीवन के होला विचार गर्नु भएको छ? त्यसकारण यदि तपाईको उमेर 20 वर्षदेखि 40 वर्षसम्म छ र तपाई दैनिक ज्यालादारी गरेर दैनिक दुई चार पैसा कमाइराख्नु भएको छ भने र तपाई पनि भविष्यमा अरू मानिस जस्तै केही उपलब्धि अर्थात् दुई चार पैसा राम्रो कमाउनु चाहनुहुन्छ भने आजको भिडियो तपाईहरूको लागि एकदमै एकदमै महत्त्वपूर्ण हुनेछ। दैनिक ज्यालादारी गरेर दैनिक दुई चार पैसा कमाउने हरेक महानुभावहरूलाई आज यस्तो तरिका, यस्तो आइडिया बताउने छु। यदि यो तरिकाबाट तपाई काम गर्नुहुन्छ भने त मलाई पूर्ण विश्वास छ, 100% विश्वास छ, यो तरिकाबाट तपाईको परिवार पनि सुरक्षित हुनेछ र साथसाथमा तपाई भविष्यमा अरू मानिस जस्तै दुई चार पैसा राम्रो कमाउनु सक्नुहुन्छ। दैनिक ज्यालादारी, तपाईको दैनिक ज्यालादारीको मूल्य कति छ? 1000 रुपियाँ। तपाई दैनिक काम गर्नुहुन्छ र दैनिक तपाई 1000 रुपियाँ कमाइराख्नु भएको छ र यो 1000ले तपाई आफ्नो घर परिवार पनि देखिराख्नु भएको छ, हेरविचार गरिराख्नु भएको छ यो 1000ले। तर साथीहरू, एकले नि अनेक बन्छ। एउटा कहावत छ कि एकले नि अनेक बन्छ। यही 1000 रुपियाँले तपाईलाई यस्तो तरिका बताउने छु जुन तरिकाले तपाईको घर परिवार पनि सुरक्षित हुनेछ र भविष्यमा दुई चार पैसा तपाईको हातमा पनि हुनेछ र बुढेसकालमा जब तपाईको शरीरले साथ दिँदैन, तपाई ज्यालादारी काम गर्नु सक्नुहुन्न, मेहनत मजदुरी गर्नु सक्नुहुन्न, त त्यो अवस्थामा पनि दुई चार पैसा खर्चा पानीको लागि कसैमाथि आश्रित भएर बस्नु परेन। यो 1000 रुपियाँले। त अब यो 1000 रुपियाँले हामी यी सम्पूर्ण काम कसरी गर्न सक्छौँ त त्यही तरिका तपाईलाई बताउने छु। अब जुन तरिका तपाईलाई बताउने छु नि, त्यो तरिकाबाट तपाईलाई काम गर्नै पर्छ, बल्ल यो तरिका, यो आइडिया सफल हुनेछ। तपाई दैनिक ज्यालादारी गर्नुहुन्छ र दैनिक 1000 रुपियाँ कमाउनुहुन्छ। अब मेरो तरिका अनुसार तपाई काम गर्नुहोस्। तपाई दैनिक 1000 रुपियाँ कमाउनुहुन्छ नि, त्यो 1000 रुपियाँको 20% रकम, 1000को 20% रकम 200 रुपियाँ तपाई छुट्याउनुहोस्। त 1000मा 200 रुपियाँ घटाउनुहुन्छ भने कति रहन्छ? 800 रुपियाँ। अब तपाईको पासमा रह्यो 800 रुपियाँ। तपाई यो विचार गर्नुहोस्, यो मान्नुहोस् कि म दैनिक 800 रुपियाँ मात्रै कमाइराखेका छु। अब तपाईको दैनिक ज्यालादारी कति छ यो तपाईलाई थाहा होला। तपाई दैनिक कति कमाउनुहुन्छ? त जति कमाए पनि त्यो कमाएको रकमको 20% रकम छुट्याउनुहोस् र त्यसपछि बाँकी रहेका रकमले तपाई आफ्नो घर परिवार चलाउनुहोस्। 1000 मानौ 1000 तपाई दैनिक कमाउनुहुन्छ, 20% रकम 200 रुपियाँ तपाईले बचत गर्नुहुन्छ र त्यो 200 रुपियाँ तपाई के गर्नुहोस्, यो खुत्रुकै छ नि, यो खुत्रुकैमा तपाई जम्मा गर्नुहोस्। दैनिक 200 रुपियाँ दैनिक तपाई काम गर्नुहुन्छ र दैनिक यो खुत्रुकै भित्र, यसलाई गुल्लक पनि भनिन्छ, दैनिक यो गुल्लक भित्र तपाई 200 रुपियाँ हाल्दै जानुहोस्। दैनिक हाल्नुहोस्, दैनिक काम गर्नुहुन्छ, दैनिक कमाउनुहुन्छ, दैनिक हाल्नुहोस्। र अब तपाईको पासमा रह्यो 800 रुपियाँ। साथीहरू, यदि तपाई दैनिक नै 800 रुपियाँ खर्च गर्नुहुन्छ भने त तपाईलाई सदैव घरमा प्रब्लम रहिरहन्छ, समस्या रहिरहन्छ। त प्रारम्भमा जुन दिनदेखि तपाई ज्यालादारी गर्न जानुहुन्छ नि, तपाई के गर्नुहोस्, यो 800 रुपियाँ तपाई सेभिङ गर्नुहोस्। कति दिनसम्म? 25 दिनसम्म। यहाँ मैले 25 दिन किन लेखेको छु साथीहरू, किनकि हरेक महिनाको 30 दिन नै तपाई काम गर्नुहुन्छ भने कुनै जरुरी छैन। कहिलेकाहीँ कुनै महिना काम पाइन्छ, कुनै महिना पाइँदैन, मतलब 2-4 दिन, कुनै महिना 2-4 दिन काम नपाउन पनि सक्छ र कुनै महिना तपाई लगातार 30 दिनसम्म काम गर्नुहुन्छ। त मैले एउटा एक्जाम्पल लिएका छु कि यदि तपाई महिनामा 25 दिन काम गर्नुहुन्छ र 25 दिन तपाई 800 रुपियाँ कमाउनुहुन्छ भने 800 रुपियाँको दरले 25 दिनमा त्यो रकम हुन्छ 20,000। अब तपाई यो मान्नुहोस् कि मेरो मन्थली स्यालेरी, मेरो मन्थली इन्कम 20,000 रुपियाँ छ। त जब एक मुष्ट 20,000 रुपियाँ हुन्छ त बल्ल घर परिवारको लागि रासन पानी के चाहिन्छ, बच्चालाई स्कुलमा पढाउनु पर्यो, त्यसको खर्च तपाई छुट्याउन सक्नुहुन्छ। र म हरेक ज्यालादारी मजदुर गर्ने महानुभावहरूलाई के भन्न चाहन्छु कि तपाईलाई सर्वप्रथम आफ्नो परिवारको भरण पोषण गर्नु पर्यो र बच्चालाई शिक्षा दिनु पर्यो। यो दुईटा कुरामा प्राथमिकता तपाईलाई दिनै पर्छ। महँगो स्कुलमा, महँगो प्राइभेट स्कुलमा तपाई नपढाउनुहोस्। सरकारी स्कुलबाट पनि त विद्यार्थीहरू राम्रो अङ्क लिएर पास हुने गर्छन्। त्यसकारण तपाई सरकारी स्कुलमा पढाउनुहोस्। सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडियम पढाइको व्यवस्था छ, त्यहाँ तपाई भर्ना गराउनुहोस्। बच्चालाई शिक्षा दिनु पर्यो, यो एकदम अनिवार्य छ। अब तपाईको महिनाको 20,000 छ नि, तपाईलाई एकदम धैर्यताको साथ, सावधानीको साथ खर्च गर्नुपर्छ। अनावश्यक खर्च त गर्दै नगर्नुहोस्, एकदम नगर्नुहोस्। तपाईलाई त यो हात बाँधेर खर्च गर्नुपर्छ, किनकि तपाई दैनिक ज्यालादारी मजदुरी गर्नुहुन्छ, दैनिक 2-4 पैसा कमाउनुहुन्छ। त तपाईको उमेर 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष छ भने त बढीभन्दा बढी कति उमेरसम्म तपाई काम गर्नुहुन्छ? तोही 50 वर्ष या 55 वर्ष, त्योभन्दा बढी तपाई सक्नुहुन्न, किनकि ज्यालादारी काम गर्नमा शारीरिक बल चाहिन्छ। शारीरिक बल, बल्ल मजदुरी हुन्छ, बल्ल मेहनत हुन्छ, नत्र हुँदैन। र बुढो मानिसलाई ज्याला गर्दै गर्दै, ज्यालादारी गर्दै गरे बुढो मानिसलाई कसैले बोलाउँदै बोलाउँदैन। काम गराउने मानिसहरू पनि युवाहरूलाई हेर्छन्, अलिकति बलियो मानिसलाई हेर्छन्। जुन मानिस कक्रक्कै बुढो भइसकेका छन् त्यस्ता मानिसलाई कसले पनि आफ्नो घरमा काम गर्नको लागि बोलाउँदैन साथीहरू। त मेरो कुरा मान्नुहोस्, तपाई दैनिक जति कमाउनुहुन्छ त्यसको 20% रकम तपाई छुट्याउनुहोस्। अब तपाई दैनिक यो खुत्रुकैमा 200 रुपियाँ राख्नुहोस्। 25 दिन तपाई काम गर्नुहुन्छ भने त 200 रुपियाँको हिसाबले 25 दिनमा त्यो रकम कति हुन्छ? 5000 रुपियाँ। दैनिक 200 रुपियाँ बचत गर्नुहुन्छ 25 दिनसम्म, तपाईको सेभिङ रकम भयो 5000 रुपियाँ। त यदि एक महिनामा 5000 रुपियाँ बचत हुन्छ भने यो खुत्रुकैमा एक महिनामा 5000 रुपियाँ बचत हुन्छ भने त एक वर्षमा कति रकम बचत भइसकेका हुन्छ? 60,000। यो खुत्रुकैबाट दैनिक तपाई 200 रुपियाँ हाल्नुहुन्छ नि, त एक वर्षमा 60,000 रुपियाँ जम्मा भइसकेका हुन्छन्। 60,000। यो हो बचत गरेको पावर, बचत गरेको फाइदा। त दैनिक 200 रुपियाँ बचत गर्नुहोस्, एक वर्षमा 60,000 रकम हुन्छ। अब तपाईलाई यो तरिका बताउने छु कि यो 60,000 रकमलाई तपाई कहाँ प्रयोग गर्नुहुन्छ। तपाई आफ्नो घर व्यवहार छ नि, घर खर्चा पानी छ नि, यो 20,000बाट चलाउनुहोस्। यो रकमलाई तपाई छुँदै नछुनुहोस्, छुँदै नछुनुहोस्। दैनिक तपाईको इन्कम कति छ? कति छ? 1000 रुपियाँ? गलत, 1000 होइन, 800 रुपियाँ। मैले के भने, दैनिक तपाई 1000 रुपियाँ कमाए पनि तपाई कहिले पनि यो विचार नगर्नुहोला कि म 1000 रुपियाँ कमाइरहेको छु, बल्कि तपाई यो विचार गर्नुहोस् म दैनिक 800 रुपियाँ कमाइरहेको छु, किनकि तपाईले 200 रुपियाँ बचत गरिराख्नु भएको छ। अब यो 800 रुपियाँको दरले 25 दिनमा रकम हुन्छ 20,000। त जब एकमुष्ट 20,000 रकम हुन्छ, बल्ल त्यो रकमले तपाई आफ्नो घर परिवार त्यही हिसाबले तपाई खर्च गर्नुहोस्। साथीभाइहरूसँग गेट टुगेदर पार्टी गर्ने कुनै जरुरी छैन, महँगो मोबाइल किन्न जरुरी छैन, किनकि तपाई दैनिक ज्यालादारी मजदुरी गरिराख्नु भएको छ। त हरेक मानिसलाई आफ्नो हिसाबले आफ्नो क्षमताले काम गर्नुपर्छ, खर्च गर्नुपर्छ। अरूले के गरिरहेछ उतातिर ध्यान नदिनुहोस्, अन्यथा भविष्यमा तपाई केही पनि उपलब्धि प्राप्त गर्नु सक्नुहुन्न। बुझिराख्नु भएको छ नि?
त जुन तरिका, जुन आइडिया तपाईलाई बताउने गइरहेको छु, त्यो आइडियाबाट तपाई काम गर्नुहोस्, हेर्नुहोस् तपाईको हातमा भविष्यमा एकदमै राम्रो पैसा हुनेछ। दैनिक 200 रुपियाँ बचत गर्नुहुन्छ भने एक महिनामा 5000 हुन्छ। त एक महिनामा 5000 हुन्छ भने एक वर्षमा 60,000 रकम भयो। अब यो 60,000 रकमलाई यसको सदुपयोग कसरी गर्ने, त्यो सदुपयोग गर्ने तरिका तपाईलाई बताउने छु। अब एक वर्षमा तपाईको पासमा 60,000 रकम जम्मा छ। यो 60,000 रकमलाई तपाई तीन भागमा विभाजित गर्नुहोस्। एउटा 18,000 रकम छुट्याउनुहोस्, अर्को फेरि 18,000 रकम छुट्याउनुहोस् र अर्को 24,000 रकम छुट्याउनुहोस्। 18,000, 18,000, 24,000 इक्वल टु 60,000 हुन्छ। पहिलो जुन 18,000 रुपियाँ छ, जुन वर्षमा 18,000 रुपियाँ तपाई सेभिङ गर्नुहुन्छ नि, त्यो सेभिङ, त्यो इन्भेस्ट तपाईलाई जीवन बिमामा गर्नुपर्छ, लाइफ इन्सुरेन्समा। तपाई 15 वर्ष अवधि लिएर बिमा गराउनुहोस्। 15 वर्ष, 20 वर्ष तपाईलाई जरुरी छैन, किनकि 20 वर्षसम्म तपाई ज्यालादारी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तर 15 वर्षसम्म त सक्नुहुन्छ नि। यदि तपाईको उमेर अहिले 35 वर्ष छ भने त 35 र 15 कति हुन्छ? 50 वर्ष। या तपाईको उमेर 40 वर्ष छ भने त 40 र 15 कति हुन्छ? 55 वर्ष। त 55 वर्ष उमेरभन्दा बढी त मेहनत मजदुरी परिश्रम कसैले गर्न सक्दैन, हार्डवर्क कसैले गर्न सक्दैन, किनकि शरीरले नि साथ दिँदैन। त त्यसकारण 15 वर्ष अवधिको लागि वर्षमा 18,000 वार्षिक प्रिमियम तिरेर तपाई के काम गर्नुहोस्, रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहोस्। सही कुरा सुन्नुभयो, एक मात्र रिटायरमेन्ट प्लान अन्तर्गत आफ्नो जीवन बिमा गराउनुहोस् त तपाईको 2 लाखको जीवन बिमा हुन्छ, 2 लाखको। किनकि 15 वर्ष अवधिको लागि 18,000 तिर्नुहुन्छ भने लगभग 18,000 जति प्रिमियम रकम लाग्छ यदि 2 लाखको जीवन बिमा गराउनुहुन्छ भने। तब त वर्षको 18,000 रकम तिरेर जीवन बिमा कम्पनीले तपाईको परिवारलाई 2 लाख जीवन बिमा प्लस 2 लाख दुर्घटना बिमा अर्थात् 4 लाखको सुरक्षाको ग्यारेन्टी दिन्छ नि दिन्छ। कहाँ 18,000 र कहाँ 4 लाख। त कमसे कम सानो सुरक्षा भए पनि 4 लाखले परिवार सुरक्षित भयो नि। एउटा कहावत छ नि कि ना मामा से काना मामा अच्छा, के नभए पनि केही भएको राम्रो। त यदि 15 वर्ष अवधिभित्र तलमाथि केही भइदिए भने, तपाईलाई दुर्घटनाबाट मृत्यु भइदिए भने त कमसे कम तपाईको परिवारले जीवन बिमा कम्पनीबाट 4 लाख रुपियाँ भन्दा बढी रकम पाउनेछ। 2 लाख जीवन बिमाको रकम, 2 लाख दुर्घटना रकम र त्यसपछि तिरेको रकमको बोनस, 4 लाख भन्दा बढी रकम परिवारले पाइयो। अलिकति भए पनि केही न केही आर्थिक सहयोग प्राप्त भयो, किनकि तपाईको आम्दानी नै कम छ, तपाई ठुलो बिमा कसरी गराउन सक्नुहुन्छ? त सानो भए पनि गराउनुहोस्, बिमा एकदम जरुरी छ। 60,000 को पहिलो भाग तपाई जीवन बिमातिर लगाउनुहोस्, रिटायरमेन्ट प्लान अन्तर्गत लगाउनुहोस्।
र अर्को जुन 18,000 रुपियाँ रहन्छन्, यो 18,000 तपाई ब्याङ्कमा जम्मा गर्नुहोस्। र तपाईलाई यो जानकारी दिन चाहन्छु, तपाई दुईटा खाता खोल्नुहोस्, ब्याङ्कमा दुईटा खाता खोल्नुहोस्, दुईटा ब्याङ्कमा खाता खोल्नुहोस्, एउटा ब्याङ्कमा एउटा खाता र अर्को ब्याङ्कमा एउटा खाता, तर दुईटा खाता तपाईलाई खोल्नै पर्छ। त एउटा ब्याङ्क खातामा तपाई वर्ष वर्ष 18,000 रुपियाँ तपाई जम्मा गर्नुहोस् र अर्को जुन 24,000 हुन्छ नि, यो अर्को ब्याङ्क खातामा तपाई राख्नुहोस्। अब यो 24,000ले तपाई महिनाको 1,000 को दरले एसआइपी म्युचुअल फन्डमा लगानी गर्नुहोस्। त यदि महिनाको 1,000ले तपाई एसआइपी म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने त एक वर्षमा त्यो रकम कति हुन्छ? 12,000। त यहाँ मैले 24,000 किन लेखेको छु? किनकि यो तपाईको लागि 2 वर्षको लागि रकम हो। तपाई एक मुष्ट आफ्नो ब्याङ्क खातामा 24,000 रकम राख्नुहुन्छ भने त 2 वर्षसम्म तपाई ढुक्क भएर बस्नुहोस्, निश्चिन्त भएर बस्नुहोस्। तपाईको ब्याङ्क खाताबाट हरेक महिना महिना 2 वर्षसम्म एक एक हजार रुपियाँ, एक एक हजार रुपियाँ डिडक्ट भएर म्युचुअल फन्डमा जाने गर्छ। त यसले के हुन्छ? तपाईको म्युचुअल फन्ड पनि सुरु भइहाल्यो, वर्षको 18,000 रुपियाँ यो पनि जम्मा भइरहेछ र त्यसपछि 15 वर्षको लागि तपाईले रिटायरमेन्ट प्लान अन्तर्गत वर्षको 18,000 रकम तिरेर 2 लाखको जीवन बिमा गराउनु भएको छ। त यो 60,000 रकमले के भयो? जीवन बिमा भयो, ब्याङ्कमा बचत भयो र एसआइपी म्युचुअल फन्डमा लगानी पनि भयो। अब तपाईलाई यसको रिटर्न बताउने छु। जब 15 वर्ष पुरा हुन्छ नि, जीवन बिमा 15 वर्षको छ, त 15 वर्षमा जीवन बिमाले कति रकम दिन्छ? 15 वर्षमा वर्षको 18,000 को दरले त्यो रकम कति हुन्छ र 15 वर्षमा म्युचुअल फन्डबाट तपाई कति रकम पाउनुहुन्छ? अर्थात् यो तीनवटै ठाउँबाट एक मुष्ट तपाईको हातमा कति रकम हुनेछ त्यही तपाईलाई बताउने छु। साथीहरू, 15 वर्षपछि जब तपाई ब्याङ्कबाट आफ्नो रकम झिक्नुहुन्छ नि, त वर्षको 18,000 तपाई आफ्नो ब्याङ्क खातामा जम्मा गर्नुहुन्छ भने 15 वर्षमा त्यो रकम हुन्छ 2,70,000 र त्यसमा अलिकति थप ब्याज पनि होला। त मैले यहाँ ब्याजको कुरा गरेका छैन र गर्दिनँ। ब्याज कति नै दिन्छ त? 2-3%, 4%। त 2-4%ले के हुन्छ? त ब्याजको कुरा नगरौँ, आफ्नै रकमको कुरा गरौँ। वर्षको 18,000 को दरले 15 वर्षमा ब्याङ्कबाट हामीलाई एक मुष्ट 2,70,000 रकम प्राप्त हुन्छ। त्यसपछि इन्सुरेन्स कम्पनीले कति रकम दिन्छ? अब वर्षको 18,000 प्रिमियम तिरेर तपाईको उमेर अनुसार लगभग 2 लाखको जीवन बिमा हुन्छ, 2 लाखको जीवन बिमा हुन्छ र तपाईले 15 वर्षीय अवधि लिएर बिमा गराउनु भएको छ। सम एस्योर्ड रकम, बिमाको रकम 2 लाख, 15 वर्षमा बिमा कम्पनीले यो 2 लाख रकम दिन्छ नै दिन्छ र त्यसपछि बोनस पनि दिन्छ। बोनस त बोनस 1,65,000 बिमा कम्पनीले दिन्छ। यदि बोनस दर 55 रुपियाँ प्रति हजार रहेमा, 55 रुपियाँ प्रति हजार यदि 15 वर्षसम्म यथावतै रहिरह्यो भने त बल्ल 15 वर्षको बोनस भन्नुहोस् या 15 वर्षको ब्याज भन्नुहोस्, एउटै कुरा हो। त 55% बोनस भन्नुको मतलब हो 5.5% ब्याज दर। त यदि 15 वर्षमा 5.5% ब्याज बिमा कम्पनीले दिन्छ भने त्यो रकम हुन्छ 1,65,000। अब बोनस हुन्छ 1,65,000। त टोटल रकम कति हुन्छ? 2 लाख प्लस 1,65,000, त टोटल रकम भयो 3,65,000। 3,65,000 तपाईको हातमा हुनेछ। र यता ब्याङ्कबाट 15 वर्षमा 2,70,000 र ठिक्कै 15 वर्षमा इन्सुरेन्स कम्पनीले तपाईलाई कति दियो? 3,65,000। र तपाईले एसआइपी म्युचुअल फन्डमा पनि लगानी गर्नु भएको छ। एसआइपी म्युचुअल फन्ड, त यदि एसआइपी म्युचुअल फन्डले 10% पनि रिटर्न दिए भने जुन एभरेज प्रतिफल छ नि, ब्याज दर छ नि, त्यही तपाई पाउनुहुन्छ 15 वर्षमा। त एभरेज ब्याज दर यदि 10% रहेमा त्यो रकम कति हुन्छ? यदि 10% पनि रिटर्न दिए भने त्यो रकम हुन्छ 4,17,924 रुपियाँ। समथिङ 4 लाख रुपियाँ जति तपाईको हातमा हुनेछ यदि 10% रिटर्न दिए भने। र महिनाको 1000 को दरले तपाईले 15 वर्षसम्म लगानी गर्नुभयो त तपाईको लगानी रकम कति हुन्छ थाहा छ? तपाईको लगानी रकम हुन्छ 1,80,000। महिनाको 1000 को दरले तपाईले 15 वर्षसम्म 1,80,000 लगानी गर्नु भएको छ। यदि रिटर्न 10% छ भने त तपाई 4 लाख जति तपाई पाउनुहुन्छ। तर रिटर्न यदि बाई चान्स 12% भइदिए भने, 12% रिटर्न 12% भइदिए भने त्यो रकम कति हुन्छ? 5 लाख प्लस हुन्छ। 5 लाख रकम तपाई स्योर पाउनुहुन्छ यदि 12% रिटर्न भइदियो भने। त मानौ 10% रिटर्न भयो त एसआइपी म्युचुअल फन्डले तपाईलाई मानौ 4 लाख रुपियाँ दियो, किनकि यो 17,924 रुपियाँ ट्याक्समा पनि जान्छ, नेपाल सरकारले ट्याक्स काट्छ र त्यसपछि म्युचुअल फन्ड अन्तर्गत जुन फन्ड म्यानेजर हुन्छ नि उसले पनि सर्भिस चार्ज लिन्छ, त अलिअलि रकम उता पनि जान्छ। त मोटामोटी 4 लाख रकम तपाईको हातमा हुनेछ। त म्युचुअल फन्डबाट 4 लाख रकम आयो 10% को हिसाबले, बिमा कम्पनीबाट 3,65,000 रुपियाँ आयो र ब्याङ्कबाट 2,70,000 रुपियाँ आयो। अब यो टोटल रकमको हिसाब गरौँ, यो रकम कति हुँदो रहेछ। साथीहरू, आफ्टर 15 इयर्स, 15 वर्ष पश्चात जब तपाईको उमेर 50 वर्ष पुगिसकेका हुन्छ या 55 वर्ष पुगिसकेका हुन्छ र 50 वर्ष या 55 वर्षपछि तपाई ज्यालादारी मजदुरी त गर्नु सक्नुहुन्न र त्यो बेला जब तपाई काम गर्नु सक्नुहुन्न भने त आय स्रोत हुँदैन। युवा अवस्थामा जबसम्म तपाईको शरीरमा बल थियो, ताकत थियो, तबसम्म तपाईले ज्यालादारी मजदुरी गर्नुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो र दैनिक 1000 रुपियाँ कमाउनुभयो, परिवार पाल्नुभयो, जीवनयापन गर्नुभयो। र त्यसपछि के छ भविष्यमा? यदि तपाईले अग्रिम केही व्यवस्था गर्नुहुन्न भने हालत खराब हुन्छ साथीहरू। 50-55 वर्ष उमेरपछि हालत खराब हुन्छ, जब पासमा खर्चको लागि 2-4 पैसा हुँदैन। तर यदि तपाई मेरो भनाइ अनुसार काम गर्नुहुन्छ भने, दैनिक तपाई 1000 रुपियाँ कमाइराख्नु भएको छ भने त 15 वर्षमा तपाईको हातमा कति रकम हुन्छ थाहा छ? ब्याङ्कले 15 वर्षमा दिन्छ 2,70,000 प्लस ब्याज। त्यो ब्याजको कुरा नगरौँ, म जम्मा भएको रकमको कुरा गर्दैछु। ब्याङ्कले दियो 2,70,000, त्यसपछि जीवन बिमा कम्पनीले दियो 3,65,000, किनकि तपाईको बिमा 2 लाखको थियो, 2 लाख प्लस ब्याज अर्थात् बोनस गरेर 3,65,000 बिमा कम्पनीबाट प्राप्त भयो। र म्युचुअल फन्डबाट 10% रिटर्नको हिसाबले 4 लाख तपाईले पाउनुभयो। त टोटल रकम कति हुन्छ? 10,35,000। 10,35,000। यो हो पावर अफ सेभिङ। दैनिक तपाई 1000 रुपियाँ कमाउनुहुन्छ, तर मैले तपाईलाई के भने प्रारम्भमा के भने, तपाई 1000 रुपियाँ कमाउनुहुन्छ, 1000को 20% रकम तपाई छुट्याउनुहोस्, कति भयो? 200 रुपियाँ। यो 200 रुपियाँको पावरले 15 वर्षमा तपाईको हातमा 10,35,000 रुपियाँ ग्यारेन्टी हुनेछ। यो त मिनिमम रकम हो, यो भन्दा बढी हुन सक्छ साथीहरू। यो सबभन्दा जुन घटी रकम छ नि, घटी रकमको मैले हिसाब गरेका छु। त दैनिक तपाई 200 रुपियाँ 15 वर्षसम्म बचत गर्नुहुन्छ भने, मेरो भनाइ अनुसार लगानी गर्नुहुन्छ भने बल्ल 15 वर्ष पश्चात तपाईको हातमा 10,35,000 रुपियाँ रहनेछ। अब भन्नुहोस्, जब पासमा 10,35,000 रुपियाँ आउँछ भने त त्यो उमेरमा 50-55 वर्ष उमेरमा 2-4 पैसा खर्चको लागि कसैको अगाडि हात जोड्नु पर्यो, कसैमाथि निर्भर भएर बस्नु पर्यो? परेन नि। तपाई स्वाभिमानी व्यक्ति हुनुहुन्छ र स्वाभिमानको साथ बाँकी रहेका जीवनलाई पनि तपाई व्यतीत गर्नु सक्नुहुन्छ। अब जुन यो 10 लाख रुपियाँ छ त 50-55 वर्षीय उमेरमा तपाई एउटा सानो पसल थापेर केही व्यवसाय गर्नु सक्नुहुन्छ। व्यवसाय गर्नुहोस्, चिया पसल भए पनि चिया पसलको व्यवसाय गर्नुहोस्, खाजा पसल भए पनि खाजा पसलको व्यवसाय गर्नुहोस्, तर ठुलो व्यवसाय चाहिँ नगर्नु होला, ठुलो व्यवसाय नगर्नु होला। त्यही 4-5 लाख रुपियाँ खर्च गरेर तपाई सानो चिया बिस्कुट अलिकति खाजा त्यही गर्नुहोस्, त्यसैले तपाईको गुजर बसर चलिहाल्छ। कसैमाथि आश्रित भएर बाँच्नु परेन। यही 10,35,000ले तपाईको जीवनयापन सहजताको साथ अगाडि बढ्छ, कसैमाथि निर्भर हुनु परेन। त 10,35,000मा तपाई 4-5 लाख रुपियाँले एउटा सानो चिया पसल खोल्नुहोस्, खाजा पसल खोल्नुहोस् र त्यही व्यवसायबाट तपाईलाई 2-4 पैसा आम्दानी पनि हुन्छ र बाँकी रहेका जुन रकम हुन्छ नि 5 लाख रुपियाँ, त्यो रुपियाँ आफ्नो व्यक्तिगत खर्चको लागि, आफ्नो जीवन साथीको लागि खर्च गर्नुहोला त्यो उमेरमा। र एउटा कुरा अन्तिममा म हरेक दैनिक ज्यालादारी गर्ने महानुभावहरूलाई के भन्न चाहन्छु कि सक्दो प्रयास गर्नुहोस्, अनावश्यक खर्च तपाईको जीवनमा नहोस्, युवा अवस्थामा पनि नहोस् र 50-55 वर्ष उमेरपछि पनि अनावश्यक खर्च नहोस्। त्यसलाई पूर्णतः बन्द गर्न जरुरी छ। त बल्ल जीवन आत्मनिर्भर हुनेछ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।